ल
सुन्ने कारण हामीलाई दिने कोही छैन त,
ल,
के
त्यसलाई त नलिने हामी। रमाइमा नजाने, रमाइको उसको नजाने, अब नजाने हामी यति मेरा छोरा
ए अहिले मम्मी आमा सीता भात खाएर आउँछ अनि सीता भात खाएर लिएर आउँछ झिक्छे।
छ्या, त्यहाँ के त्यति राखेको छ नि त पक्क।
उता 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 पखाइ त।
मेरो भाइ यस्तो भयो भने उसले भनेको थिएन, रोएको त ढुर्को खान्छ सबै पिसाब पिसाब खान्छ। अरू यसो ल आमा भ्याउँदैन, नभए हामी मरिजाने। कस्तो आहा कस्तो खान्छ
के भयो?
मेरो दाजु
आमा के दिनुभएको मामालाई?
मामालाई, मेरो मामालाई एउटा सबैले पर एउटै ल्याइदिएर तिनवटालाई मेरा तिनवटा छन्, यति हुन् मेरा।
मामालाई के दिएको? के दिनुभयो खुसीको मामालाई हो? तिनजना।
मरेर हेरेको कहीँ भेटिएन बाटो।
ए यहाँ कति छन् भनेको छैन।
यो चाहिँ सुन न मामा, यो चाहिँ गोप्य हो नि, फेरि उता गएर थाहा नदिकन।
दाजु खुसी, ठुलो दाजु पनि खुसी भयो, तर हुन्छ त ठिक्क भनेको अलिकति मलाई चाहिँ मन परेन र मलाई सेता मन थियो भनेको।
2082 7 महिना
अहिले केही ल्याइदिनु पाइनँ।
5 गते 5 गते मेरो मामा
अहिले म ल्याउनु पर्न छक्क पर्नु, अहिले ल्याउनु पर्छ। म यसमा ला त। अनि कान्छाले खतरक्क लगाइदियो, लाउँछु मेरो दिदी मरेर मरेर कि बाँचेको थियो भन्यो।
ईस्पेन बाट आज भर्खर आएपछि दिदीभाइको भलाकुसारी
अनि लगाइदियो।
दिदीभाइको आज एकदम मामा आएको उसमा मामा पनि अब अलिकति बेहोस भावबेहोस हुनुहुन्छ।
नरहनु
मामाले पनि अब
बाँचिरहेर बाँचिरहोस्, कृष्णले लगिजाउन्, राम्रो गरो मेरो बाबालाई, राम्रो होस् है मेरो छोरो होस्।
अनि आमाले चाहिँ गोप्यमा एउटा तिहारको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा चाहिँ आमाले मामालाई ट्र्याक सुट दिएको अरे गोप्यमा।
खुसी भयो
उर्लाबारीमा बद्री पुष्कुमारलाई दिएर आमाले यता पनि ट्र्याक सुट दिनुभयो तिहारको उपलक्ष्यमा।
दाजु, खुसी भयो। खान्छु पनि खान्छ, म झटक्क पैसा देखाइहालेँ क्या भने हामी दिदी कहिले दिने पो भन्यो।
अनि अब दिदीभाइको भलाकुसारी 2082 7 महिना 5 गते मेरो मामा स्पेनबाट आएदेखि आमाको एकदम यसमा चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर धेरै गर्नुभएको कारणले गर्दाखेरि आज भेट भयो।
अनि त्यहाँ आइज मेरो भाइ आयो पुग्दै आउँदैन, म के गर्नु अब भने। त्यसरी आयो, खुसी भएँ, ठुलो खुसी भयो। हेर ल तिनटै निको लाग्दैछ होइन, खान्छु
डाइरेक्ट मामा विराटनगरबाट यहीँ आएर चाहिँ खाना खाएर चाहिँ आमासँग चाहिँ यसो गफ गर्दै हुनुहुन्छ मामा दिदीभाइ।
होइन।
एकदम आमा ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ मेरो मम्मी।
ठुलो छोरो ठुलोले कस्तो भयो, दाजुलाई कस्तो भयो, आमा मरिजान्छन्, दिदी फेरि नहोलिने होला आमा, हे भगवान् भन्नुभयो।
मेरो मम्मी।
म त थाहा भएन भरे त पिसाब फेर्दै थाम पछाडि गर्छ अरे, पछाडि भइसक्यो आउँदैन, दिदी मर्ने भइगए, अर्को मान्छे आउँदैन। मलाई त्यस्तो रहेछ क्या कान्छ, एकचोटि कान्छ रोजा म कोरै गरेँ अनि मात्र खुसी खुसी भयो। अहिले चाहिँ अहिलेको त्यसो सबै बुढो बाबालाई आयो, सबै आयो, त्यहीँ आयो मेरो पेसाब आइसक्यो, राखिदिनु पऱ्यो नि त। अब ल्याउन लिएर आउनु आमा मरिजाइदिन्छन्, कति दुःख पाएँ। गर्न गुहार गरेको छोराछोरी मेरा छोरी गतिला जन्मेका हुन् मेरा हुन्, जे भए पनि ईश्वरले भने ईश्वरले बाँचेर हातमा लागे मेरा छोराछोरीलाई खुसी छु, खुसी छु।
आमा माता, आज मामा आएको हजुर कति खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ भन्नु त?
हजुर कति खुसी हुन्छ।
कति खुसी हुनुहुन्छ तपाईँ भन्नु त?
मलाई अरूभन्दा देख्न पाउन आएँ नि त मलाई। अब कति खुसी भयो मेरो भगवान् कृष्ण भनेर खुसी भएँ। अब मेरो भाइ आयो, आयो मेरो राजु, मेरो राजु, मेरो राजु, मेरो राजु, राजु, मेरो राजु, मेरो राजु भनिरहन्छु। मेरो राजु कान्छो पनि हो, कान्छो वीर त दाजु पनि मान्छ केही चिन छोटमा। ठुलो मेरो राजु मामालाई लिएर भने यति राजु मामा ल्याउँदा पनि कति भयो भयो
आमाको भाइ भाइ।
मेरो। अब त राम्रो हो, मलाई निको होस् कहिले नहोस्। मेरो बुइनीहरू बुइनी छन्, दोहोरी बुइनीको बुइनी गर्नुपर्छ, बिहे गर्नुपर्छ, ल्याउनुपर्छ बुइनीलाई, खुसी हुन्छौँ हामी होइन त। त्यति बुइनी त हामी खुसी हुन्छौँ, एउटा छोरी त बुइनी त
मैले खुसी भएँ, खुसी भएँ, म खुसी भएँ।
यति खुसी हो त, म त भयो त।
खुसी भयो।
खुसी भएँ। मेरो छोरछोरी पनि सबै असल भए। अलिकति झटक ढुकढुक ढुकढुक भयो पहिले, अहिले भएको छैन। मलाई राम्रो गरेका छन्। मलाई त्यही कामले अलिकति दुःख, अलिकति अहिले राम्रो छ। दाजुले पनि कति दुःख गरेर होला मेरो लागि, उडेर पढ्छ मेरो दिदी भनेर पठाइदियो। कहाँ अहिले भर्खर राखेँ, जान्दिनँ आउँदिनँ, चौरासी जानु थाल्नु। के खाने अब अहिले?
के भर्खर भएको
टिका हुन्छ हुँदैन त, टिका भन्दा दाजुलाई हुन्छ भन दाजुले।
मम्मी कतिको खुसी हुनुभयो? खुसी हुनुभयो तपाईँ? धेरै खुसी हुनुभयो आज हो?
दाजु कहिले त्यस्तो हुँदैन आज यसपालि के त्यस्तो भयो भनेको। म त भएँ नि, म त आफै लाउनु। मलाई चाहिँ यस्तो ल्याउनु मन थियो, रातो रातो भन्नु, रातो रातो भन्नु।
तपाईँ कति खुसी हुनुभयो आज? धेरै खुसी हुनुभयो नि कति? भोलि टिका लाउनु अनि टिका भोलि यो ट्र्याकसुट भोलि दिँदा हुँदैन त मामालाई?
के बिग्रियो त्यसलाई दिन कामै छैन हामीले। को को मेरी आमाले पाएर जन्मेर पाएका हुन्। ए दाजु ल नमस्कार भन सक्यो। त्यसको त्यति होइन
भेट्न आएन तपाईँलाई।
म जाँदा
कान्छाले हजुर
आमा तपाईँलाई भेट्नको लागि 2 लाख रुपियाँ खर्च गरेर आएको मामा, तपाईँको लागि भेट्नको लागि,
2000 पनि पुग्छ धेरै।
तपाईँलाई भेट्न 2 लाख रुपियाँ खर्च गरेर आएको मामा।
कति हिँडो होला मेरो बहिनी छोरो मेरो
तपाईँको भाइ छोरो, भाइ छोरो एउटै त तपाईँले दुध खुवाएको मान्छे।
हो त। लिसामा टाढामा लगेर गएर सानो थियो बाबा।
म कति खुसी भएँ म पनि आमा मामा आउनुभयो होइन?
कस्तो छिटो आउला भने मलाई त्यसको डाकेको थिएँ। अब कृष्ण होइन होला कि कृष्ण बिचै ढाँटे गाउँमा भन्छु, के भन्छन् के भन्छ
होइन, आउनु मिलेको थिएन। फेरि साथी पनि बिरामी छ क्या मेरो, होइन साथी बिरामी छ क्या मेरो।
दिदी।
अब अलिक पछाडि तिहार पछाडि आउनु पऱ्यो भनेको, यसो विचार गरेर तिहारमै नभएको, अनि तिहारमै नआएको के जानु पऱ्यो भनेर अनि शनिबार गएर टिकट काटेँ, अनि सोमबार आएको।
आमालाई देख्छौ नै भन्न सक्छन्
बरु मगै परोस्,
मेरो भाइ आयो, मेरो राम्रो मेरो बाबा राम्रो
आउन मलाई मन थियो, अब आउनु पाइनँ भन्ने बेला।
भयो। मलाई।